साथीहरू नमस्कार। आज मिति २०७९ भाद्रको १७ गते शुक्रबार, २०२२ को सेप्टेम्बर २ तारिक डेली करेन्ट एफेयर्सको सिरिज गोरखापत्र तथा कान्तिपुर दैनिकको समीक्षा गोरखापुरमा यहाँलाई हार्दिक स्वागत छ। आज हामीले खास गरी तीनवटा खबर र एउटा लेख लिएर जुटेका छौँ। तीनवटा खबरमा पहिलो रहनेछ अस्कार कमिटीले माग्यो नेपाली चलचित्र। यहाँ अस्कारको बारेमा केही जानकारी हेर्नेछौँ। कहिलेदेखि सुरु भयो २०२१ को अस्कार अवार्ड मुभी, त्यस्तै २० को, १८ को, १९ को केही हेर्नेछौँ भने दोस्रो समाचार रहनेछ अर्को भोरलाई पद्मश्री साहित्य पुरस्कार। पद्मश्री साहित्य पुरस्कार कहिलेदेखि सुरु भयो, साथसाथै यो वर्ष कसलाई यो पुरस्कार दिइँदैछ भन्ने हेर्नेछौँ भने तेस्रो समाचार रहनेछ सुरु भयो गौरा पर्व भन्ने, यो सुदूरपश्चिमको खबर हो गौरा पर्वको। र आजको लेख रहनेछ गोपाल खनालले लेख्नु भएको छिमेकी उँभोतिर हामी उँधोतिर भनेर चीन र भारतसँग नेपालको वर्तमान अवस्था दाँजिएको यो महत्त्वपूर्ण लेख रहनेछ। पहिलो खबर हेरौँ, अस्कार कमिटीले माग्यो नेपाली चलचित्र भन्ने ९५औं संस्करणको Academy of Motion Picture Arts and Science Oscar अवार्डमा सहभागिताका लागि नेपालले अन्तर्राष्ट्रिय फिचर फिल्म छनौट समितिले आवेदन खुला गरेको छ। समितिले बिहिबार विज्ञप्ति जारी गर्दै अस्कारमा प्रतिस्पर्धा गर्न इच्छुक नेपाली फिल्मले भदौ १६ गतेदेखि भदौ ३० गतेभित्र नेपालको अस्कार कमिटीलाई फिल्म बुझाउन आग्रह गरेको छ। The Academy of Motion Picture Arts and साइन्सले सन् २०२३ मार्च १२ तारिकमा आइतबार अमेरिकाको लस एन्जल्सको डल्बी थिएटरमा ९५औं Academy Award the Oscar Award प्रदान गरिने जनाएको छ। हरेक वर्ष फेब्रुअरी महिनामा हुँदै आएको अस्कार अवार्ड कोरोना महामारीका कारण गत वर्ष २ महिना पछाडि धकेलिएको थियो। यो वर्ष भने १ महिना मात्र पर सरेको छ, अर्थात् फेब्रुअरीमा हुँदै आएको अवार्ड मार्चमा हुनेछ। भनेपछि यो ९५औं संस्करणको अस्कार अवार्ड हो। अब यहाँनिर हामी हेर्छौँ २०२१ को लागि अस्कार अवार्ड जित्न सफल कोडा थियो। धेरै साथीहरूलाई यो थाहा छँदैछ। २० र २१ को लागि चाहिँ नोम्याडल्यान्ड भन्ने थियो भने २०१९ को लागि प्यारासाइट थियो, त्यस्तै २०१८ को लागि ग्रिन बुक थियो। यति बेला हामी अस्कार अवार्ड चाहिँ कहिले सुरु भयो भन्ने हेर्छौँ। अस्कार अवार्ड सन् १९२९ को मे १६ मा सबैभन्दा पहिलो पटक प्रदान गरिएको थियो। अब त्यस्तै गरी २०२०-२१ को लागि बेस्ट एक्टर चाहिँ will Smith king रिचार्डको लागि पाएका थिए भने बेस्ट एक्ट्रेस जेसिका चेस्टिन चाहिँ the eyes of Tammy फाएको लागि पाएकी थिइन्। अर्को खबर हेर्छौँ, अर्को भोरलाई पद्मश्री साहित्य पुरस्कार। अर्को भोर भनेको किताब हो, कथा संग्रह। २०७८ सालको पद्मश्री साहित्य पुरस्कार केशवराज गेवालीको कथा संग्रह अर्को भोर, यो ध्यान दिउँ, केशवराज गेवाली लेखक हुनुहुन्छ, उहाँको कथा संग्रह अर्को भोरले पाउने भएको छ। खेमलाल हरिकाला लामिछाने समाज कल्याण प्रतिष्ठानले अर्को भोरलाई पुरस्कार दिने निर्णय गरेको हो। प्रतिष्ठानले बिहिबार जारी गरेको विज्ञप्ति अनुसार ३० को दशकदेखि नेपाली आधुनिक कथा क्षेत्रमा योगदान पुर्याएकी माया ठकुरीलाई पद्मश्री साधना सम्मान दिइने भएको छ। यसै वर्ष सुरु भएको पद्मश्री गौरव पुरस्कार, यो चाहिँ नयाँ हो, यसै वर्षदेखि सुरु हुँदैछ। पद्मश्री गौरव पुरस्कार भने नेत्र चिकित्सक डाक्टर सन्दुक रुइतले पाउने भएका छन्। तीनवटै सम्मान तथा पुरस्कारको राशि ३ लाख रहेको छ। अब यहाँनिर एकछिन पछि यसलाई हेरौँला, थोरै अगाडि बढौँ। २०६३ सालदेखि नेपाली साहित्यमा वर्षभरि प्रकाशित पुस्तकमध्ये निर्णायक मण्डलले उत्कृष्ट ठहराएकालाई पद्मश्री साहित्य पुरस्कार अर्पण गर्दै आएको छ भनेर २०६३ सालदेखि पद्मश्री साहित्य। त्यस्तै गरेर पद्मश्री साधना सम्मान भने २०६७ सालदेखि साहित्य, कला, सङ्गीत, अभिनय जस्ता क्षेत्रमा दीर्घ साधना गर्ने विशिष्ट साधकलाई प्रदान गरिँदै आएको छ। अब यहाँनिर हामीले ख्याल गर्नुपर्ने खास गरी २०६३ सालदेखि सुरु भएको थियो पद्मश्री साहित्य पुरस्कार। त्यस्तै गरेर २०६७ सालदेखि सुरु भएको थियो पद्मश्री साधना सम्मान पुरस्कार भने २०00 अहिले ७९ देखि सुरु हुँदैछ पद्मश्री गौरव पुरस्कार। यसरी तीनवटा पुरस्कारहरू कहिले कहिले सुरु भयो भन्ने ख्याल गरौँ भने यो वर्षको तीनैवटा पुरस्कार कसलाई दिने भएको छ भन्दाखेरि पहिलो हेरौँ, केशवराज ज्ञवालीको कथा संग्रह अर्को भोरले पद्मश्री साहित्य पुरस्कार पाउँदैछ। त्यस्तै माया ठकुरीलाई चाहिँ पद्मश्री साधना सम्मान दिइँदैछ भने डाक्टर सन्दुक रोहितलाई पद्मश्री गौरव पुरस्कार दिइँदैछ। तीनवटै पुरस्कारको राशि 3 लाख रुपियाँ रहेको छ। अब तेस्रो खबर हेर्छौँ। सुरु भयो गौरा पर्व भन्ने। सुदूरपश्चिममा बिहिबारदेखि गौरा पर्व सुरु भएको छ। पहिलो दिन बिरुडा पञ्चमीमा घर घरमा महिलाले तामाको भाँडामा 5 प्रकारका अन्न बिरुडा भिजाएर पर्वको सुरुवात गरिएको छ। बिरुडा भनेको 5 प्रकारको अन्न भिजाइएको अन्न भनिन्छ। यो खास गरी गौरा पर्वमा प्रयोग गरिन्छ। व्रतालु महिलाले शिव पार्वतीको गाथामा आधारित फागहरू गाएर आफ्नो घरमा बिरुडा भिजाउने गर्दछन्। बिरुडा भिजाएसँगै गौरा पर्वको सुरुवात भएको दशरथचन्द नगरपालिका 4 की लीला भण्डारीले बताइन्। गहुँ, केराउ, गहत, मास र गुराउसलाई तामा र पित्तलका भाँडामा बिरुडा भिजाउने चलन भएको उनले बताइन्। पञ्चमीका दिन भिजाएको बिरुडालाई षष्ठीका दिन नजिकका धारा वा तलाउमा लगेर धुने चलन छ। सप्तमीका दिन गौरालाई भित्र्याइन्छ। गौराको मुख्य दिन दुर्वाष्टमी अर्थात् अठ्यावलीका दिन गौरखालामा लगेर पूजा गर्ने चलन रहेको छ भन्ने यो सुदूरपश्चिमको खबर हो। अब त्यसैगरी आजको लेख हेरौँ। गोपाल खनालले लेख्नु भएको छिमेकी उँभोतिर हामी चाहिँ उँधोतिर भन्ने। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भारतको 76औं स्वतन्त्र दिवसलाई लाल किल्लाबाट साउन 30 अर्थात् 15 अगस्तमा सम्बोधन गर्दा केही महत्त्वपूर्ण घोषणा गरे। ती घोषणा कार्यान्वयनमा अनुवाद हुँदा स्वाभाविक रूपमा घरेलु तस्बिर बदलिन्छ र त्यसबाट उदाउँदै गरेको भारत उदाएको भारतका रूपमा रूपान्तरित हुन्छ। 25 वर्षमा विकसित भारत भनेर यहाँनिर हेरौँ। घोषणा हो भारतलाई सन् 2047 अर्थात् स्वतन्त्रताको 100 वर्ष पुरा गरिसक्दा विकासशीलबाट विकसित राष्ट्र बनाउने झट्ट हेर्दा यो महत्त्वाकांक्षी लाग्छ, तर अहिलेकै आर्थिक वृद्धि दर कायम राख्दै अघि बढ्न सके र क्षेत्रीय वैश्विक राजनीति अनुकूलन रहँदा असम्भव चाहिँ छैन। भारतले सन् 2021-22 को आर्थिक वृद्धि दर 8.7% पुर्याएको छ। कोभिडपछि थला परेको अर्थतन्त्रले यो वृद्धि हासिल गर्नु सकारात्मक हो। तेस्रो विश्वकै श्रेणीमा रहेको भारत विश्वको छैठौं ठूलो अर्थतन्त्र हो, जसको जीडीपीमा 2.7 ट्रिलियन अमेरिकी डलर योगदान रहेको छ। उक्त लक्ष्य प्राप्त गर्न आयात घटाउने र घरेलु उत्पादन बढाउने नीतिलाई प्रमुखताका साथ अगाडि बढाउने मोदीको सोच देखिन्छ। विकसित राष्ट्र बनाउने सहित भारतीय विकासको पञ्चप्राणभित्रै उनले यो समयावधि तोकेका हुन्। अब भारत सरकारले 25 वर्ष अर्थात् सन् 2047 सम्म यिनै 5 प्रतिबद्धतामा केन्द्रित हुनेछ। विकसित देशको प्रमुख आधार आर्थिक र भौतिक सम्पन्नता हुनु, तर देशको मनोवैज्ञानिक, घरेलु एकता, पहिचान र सांस्कृतिक पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छ। फेरि पूर्वीय दर्शन र वैदिक साहित्य सभ्यताको भूमि प्राचीन भारतवर्षबाट पराभौतिक र आध्यात्मिक शान्तिको आह्वान नहुँदा एक पाखे विकास मात्रै हुन्छ। त्यही बुझेका मोदीले आम भारतीयमा रहेको दास मानसिकता हटाउनु, भारतीय सांस्कृतिक सम्पदाप्रति गर्व गर्ने र देशभित्र भावनात्मक एकता कायम गर्नुलाई 5 प्रतिबद्धतामा राखेका छन्। अन्तिम प्रतिबद्धता हो देशले के दिन्छ मात्र होइन, नागरिकका रूपमा देशलाई तपाईले के दिने, अर्थात् नागरिकले नागरिक हुनुको कर्तव्य पूरा गर्ने। जब देशका सपना महान हुन्छन् वा प्रतिबद्धता ठूला हुन्छन्, प्रयास पनि ठूलै हुनुपर्छ र त्यहाँ सरकारसँगै नागरिक पनि जिम्मेवारी हुनुपर्छ। यी भए दक्षिण छिमेकी भारतका शक्तिशाली प्रधानमन्त्री मोदीका लक्ष्य। त्यस्तै 13 वर्षमा विकसित चीन भनेर अब चीनको कुरा गरौँ। अब उत्तरी छिमेकी चीनका राष्ट्रपति सी जिनपिङका लक्ष्य हेरौँ। चीनले 14औं योजना 2021 देखि 2025 लाई हेर्दा सन् 2035 सम्म चीनलाई मोडरेल्टी विकसित देश बनाउने उनको लक्ष्य देखिन्छ। त्यसका लागि सन् 2020 को प्रति व्यक्ति आयको 3 गुणा बढाएर 30,000 अमेरिकी डलर पुर्याउनुपर्छ। चिनिया कम्युनिस्ट पार्टी CPC को 19औं केन्द्रीय कमिटिको 5औं प्लानरी सेसनमा चीनलाई आर्थिक शक्ति र प्राविधिक दक्षता सहित सबै सूचकका दृष्टिले विकसित देश बनाउने लक्ष्य राखिएको उल्लेख छ। चीनको चमत्कारी विकास र अर्थतन्त्रको दिगो वृद्धिलाई हेर्दा यो लक्ष्य महत्वाकांक्षी छैन। चीन अहिले नै विश्वको दोस्रो ठूलो अर्थतन्त्र हो भने गोल्डम्यान स्याक्सको रिपोर्ट अनुसार सन् 2027 सम्ममा यो सबैभन्दा ठूलो अर्थतन्त्र बन्नेछ। चीन सबैभन्दा ठूलो उत्पादनकर्ता, ठूलो बजार र सबैभन्दा ठूलो ऋणदाता पनि हो। यो आलेखमा छिमेकीका भावी तस्बिरको प्रसङ्ग किन ल्याइएको भने नेपालले त्यहाँका विकास र विनाशसँग प्रत्यक्ष सम्बन्ध राख्ने गर्दछ। जब वरपरका विकासबाट प्रत्यक्ष प्रभावित कोही हुन्छ भने उसले तिनका रणनीतिक लक्ष्यप्रति अद्यावधिक हुँदै आफूलाई पनि त्यता उन्मुख गराउनुपर्छ। बीचमा रहेर भारत र चीनलाई एक अर्का विरुद्ध भड्काउने होइन, एक अर्कालाई कार्डका रूपमा प्रयोग गर्ने होइन, दीर्घकालीन विकास लक्ष्य राखेर त्यसैमा केन्द्रित हुने हो। अब पृथ्वीनारायण शाहले त्यस बेला दिएको उपमा दुई ढुङ्गा बीचको तरुल भन्ने भाष्यको व्याख्या मात्र गरेर हुँदैन। उत्तर दक्षिणका शक्ति, शत्रुता, मित्रता र विकासको गाथा मात्र गाएर बस्नु हुँदैन। अब प्रतिक्रियाको नीति र कूटनीतिबाट होइन, क्रियावादी नीतिबाट अगाडि बढ्नुपर्ने देखिन्छ। नेपालले चीनलाई भारतसँग र भारतलाई चीनसँग लडाउने सामर्थ्य नै राख्दैन। अर्कातिर शासक इमान्दार भए राष्ट्र स्वार्थ, नभए शासकीय स्वार्थ हावी हुने हो। चीन र भारत बीच द्वन्द्व त छ, सहयोग र समन्वयको सम्बन्ध पनि छ। चीनले भारतलाई प्रतिस्पर्धी ठानेको देखिँदैन, त्यस्तै भारतले पनि चीनलाई उदयमान विश्व शक्ति स्वीकार गरेको छ। भारत अमेरिकी रणनीतिक साझेदारीका रूपमा गएका कारण द्विपक्षीय सम्बन्ध अपेक्षित रूपमा सकारात्मक हुन सकेको देखिँदैन। प्रसङ्ग भारत र चीनको विकासको हुँदै हो, त्यसभन्दा बढी शक्तिशाली छिमेकी प्रधानमन्त्री र राष्ट्रपतिका यस्ता महत्वाकांक्षी योजना घोषणा भइरहँदा नेपाल र यसका बहुरूपी गठबन्धनको नेतृत्वसँग एउटा सामान्य नागरिकले के अपेक्षा गर्ने भन्ने पनि हो। विदेशीद्वारा शासित र स्वतन्त्रताबाट मात्र पहिचान पाएको एउटा चिनिया वा एउटा भारतीय नागरिकले मेरो चीन वा मेरो भारत भन्दा जुन गौरवको अनुभूति गर्छ, कहिले कसैद्वारा शासित नभएको एउटा नेपालीले मेरो नेपाल भन्दा त्यस्तै अनुभूति किन गर्न सकिरहेको छैन? जब राजनीतिको प्रसङ्ग आउँछ, एउटा सामान्य नेपालीले किन राजनीतिक नेताप्रति तल्लो स्तरको भाषा प्रयोग गरिरहेको छ? यो प्रश्नको उत्तर नआउँदा तय हुने यात्राले दललाई मात्र सिद्ध्याउँछ वा राष्ट्र नै विघटनतर्फ लैजान्छ। बहस आवश्यक छ। इतिहासप्रति शोक मनाएर बसेको भए चीन महाशक्ति उन्मुख हुन्थ्यो, न भारत एसियाली शक्ति। इतिहासमाथि गर्व गरेर मात्र पनि देश बन्दो रहेनछ, नभए नेपालले भारत र चीनलाई विकासमा पछि पार्नु पर्थ्यो। चीनमा नेतृत्व हस्तान्तरणको आफ्नै प्रक्रिया छ भने भारतमा पनि आवधिक निर्वाचनको परिपक्व राजनीति मार्फत शक्ति नवीकृत भइरहेको छ। राष्ट्रपति सी अध्यक्ष माओभन्दा शक्तिशाली भएका छन् अनि चीनमा सीपीसी र त्यसको नेतृत्वप्रतिको स्वीकार्यता बढेको छ। परिवारवादको राजनीतिसँग कुनै साइनो सम्बन्ध नभएका र सामान्य पारिवारिक पृष्ठभूमिका मोदी भारतका शक्तिशाली प्रधानमन्त्री भएर तुलनात्मक रूपमा सफल नेतृत्व दिइरहेका छन्। मोदी नेतृत्वको भारतको आत्मविश्वास बढेको देखिन्छ भने अन्तर्राष्ट्रिय शक्ति र पहुँच पनि विस्तारित हुँदै गएको छ। हामी सत्ताकै खेलमा। देश राजनीतिक प्रणालीले बन्छ वा व्यक्तिले बनाउँछ। राजतन्त्र भएका अरब राष्ट्रहरू र युरोपेली राष्ट्रहरू नै बढी विकसित छन् र मानव सूचाङ्कमा सबैभन्दा अघि छन्। सामाजिक प्रजातन्त्रवादी उत्तरी युरोपेली राष्ट्रहरूमा राजतन्त्र छ, तर ती राष्ट्र विकसित छन्। पुँजीवादी विश्वको नेतृत्व गर्ने अमेरिका महाशक्ति हो। नियन्त्रित राजनीतिक स्वतन्त्रता र दलका दृष्टिकोणमा एकदलीय शासन पद्धति भएको कम्युनिस्ट चीनको तीव्र आर्थिक वृद्धि र सबैभन्दा ठूलो प्रजातन्त्र बनिएको भारतको आर्थिक वृद्धि राजनीतिक वाद र प्रणालीका मात्र परिणाम हुन्, होइनन्। देश बनाउने व्यक्ति र नेतृत्वले हो। ली क्वान युले सिङ्गापुर बनाए, तर उनी कुन पार्टीका नेता थिए वा त्यसबेला सिङ्गापुरमा कुन राजनीतिक प्रणाली थियो भन्ने बहस खासै हुँदैन। महाथिर मोहम्मदले मलेसिया बनाए, उनी कुन राजनीतिक प्रणालीमा सवार थिए भन्ने प्रश्नै उठ्दैन। आफ्नो स्वार्थ सम्बोधन नहुँदा कोही प्रजातन्त्र र मानव अधिकारको ठेकदार हुने हो। अमेरिकी प्रजातन्त्रले प्रजातन्त्रको हित हेर्दैन, वासिङटनको स्वार्थ हेर्छ। 20 वर्ष अल कायदा र तालिबान विरुद्ध लडेर 20 ट्रिलियन अमेरिकी डलरभन्दा बढी खर्च गरी फेरि तालिबानलाई नै अफगानिस्तान जिम्मा लगाउने अमेरिकी कसरी मानव अधिकारको नेता भयो? त्यसैगरी चिनिया एकदलीयताले स्वार्थ मिल्दासम्म अधिनायकवादसँग मितेरी लगाउला, तर अन्तत बेजिङकै लाभ हेर्छ। भारत र चीन आफ्ना लक्ष्यसहित राष्ट्रिय स्वार्थलाई केन्द्रमा राखेर अगाडि बढिरहेका छन्, तर नेपाल सरकार र राजनीतिक नेतृत्व राष्ट्रिय हितको रक्षा गर्न असमर्थ देखिँदैछन्। जब सरकार प्रमुखबाट प्रष्ट दृष्टिकोणका साथ अल्पकालीन र दीर्घकालीन लक्ष्यसहित अगाडि बढ्छ, सत्तामा रहँदासम्म ती प्राप्त गर्न कोसिस गर्छ। जब कोही सत्तामा पुग्न जस्तोसुकै सम्झौता गर्छ, उसको अन्त्य पनि त्यही सत्ताबाटै हुन्छ। पृथ्वीनारायण शाहले दिएको पहिचान र भूगोलभित्र रहेर यसैलाई घात गर्नेहरूको सूची लामो छ। देश राणाशाही राजशाही हुँदै सङ्घीय गणतन्त्रसम्म आइपुग्दा विकासका सूचकहरू नकारात्मक देखिँदैछन्। देश विकासको चिन्ता हुनेहरूले सत्ताका लागि सिद्धान्त सौदाबाजी गर्दैन, प्रधानमन्त्री पदका लागि विचारको तिलाञ्जली दिँदैन। सहमतिमै पहिले नै सत्ता नेतृत्वको आयु घोषणा गरेर कोही प्रधानमन्त्री बन्छ भने उसले विकास किन गर्छ? राज्यकोषको अधिकतम दोहन गर्छ र आसेपासे पुँजीवादीको संरक्षण गर्दछ। एउटा बडो आदर्शवादी सिद्धान्तको रट खुब लाग्ने गर्छ, देश सामूहिकताका आधारमा सबैको सहमतिमा चल्नुपर्छ। ठिक हो, तर सामूहिकतावादीको स्वार्थ नै देशको हितमा छैन भने त्यसैले देश पार्टी र राजनीतिक प्रणालीले मात्र चल्दैन, नेतृत्वले चल्ने हो। मुलुकको कार्यकारी प्रमुख हुने व्यक्तिमा केही गर्छु भन्ने सोच, दृष्टिकोण र मार्गचित्र हुनुपर्छ। उसले विकासको सपना देखेकै हुनुपर्छ। तर नेपालमा विकासको सपना देख्ने, मूर्छित सपना बिउताउने नेतृत्वलाई उडन्ते र हावादारी करार गरी विकृत काण्डहरूका नायकहरूलाई सत्ता जिम्मा लगाउने प्रवृत्ति छ। एउटा निर्वाचित प्रधानमन्त्रीलाई पूर्ण कार्यकाल नेतृत्व गर्न दिएर जनताद्वारा नै दण्डित वा पुरस्कृत गर्ने स्वाभाविक प्रक्रिया अगाडि बढ्नै दिइँदैन। चीनले योजना बनायो, भारतले बनायो, तर तिनैको बीचमा रहेको नेपालले के बनायो? नेपालले आफ्नो हैसियत अनुसारको लक्ष्य किटान गरेर व्यापक घरेलु समर्थन जुटाउँदै बाह्य शक्तिसँग सम्बन्ध बनाउने हो, तर लक्ष्य त परै जाओस्, सोचसम्म त्यस्तो नभएपछि के हुन्छ? सत्ता वरिपरिको राजनीति मात्रै भन्ने आजको लेख यहीँनिर सकायौँ। यतिन्जेल हेरेर र सुनेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यहाँको आगामी पल अध्ययनमै बितोस्।